फुल बेचेर खाने हो, खाने हो, फुल बेचेर खाने हो, नभए मार, नभए भगवान मारिस, नभए मलाई मारिस। आज त्यसले भोट जित्यो, आज त्यसलाई नोट भयो, हामीलाई खै
हामीलाई ठाउँ दिनु, यहाँ हामीलाई चाहिँदैन, यो ठाउँ हामीलाई चाहिँदैन, हामीलाई थोरै दिनु, कोही छैन यहाँनिर, मरे पनि उठाउनु कोही, मेरो कोही केही छैन। म एक्लो आइमाई हो, मेरो नाति नातिना पाल्नु पर्यो यहीबाट, बुढा छैनन्, छोरा छैनन्, यहीबाट 5 रुपियाँ 10 रुपियाँ कमाएर खान्थेँ हजुर।
यो कामलाई अथवा महानगरपालिका
राम्रो काम हो, उहाँले गर्नुभयो, धेरै खुसी छु।
ओके, उहाँले भन्नुभएको जुन हटाउनुहुन्छ अब यहाँबाट
भगवानको फुल बेचेर हामी नमार्नु, पापीहरू हो यिनीहरू सबै।
पसल राखेर हिँड्ने चाहिँ कहाँ?
यहाँ पसल राखेको 25 वर्ष भयो यहाँ पसल
तपाईँले पसल राखेर हिँड्ने चाहिँ कहाँ? ठिक छ, योभन्दा पहिला त काठमाडौँ महानगरै सफा हुँदैछ नि त, अहिले पशुपति
आएर सूचना दिन पर्यो नि त ब्रदर, सूचनै नदिकन आएर डाइरेक्ट पसल ठार लगाएर त हुँदैन नि त।
अनि तपाईँ सूचना पाउनु भएको छैन?
कहिले दियो सूचना?
35 दिने
सूचना दिएको छैन, यहाँ दिएको छैन, दिएको।
कार्य चाहिँ कस्तो लाग्छ त, ठिक हो कि बेठिक हो?
ठिक हो, त्यो गरेर ठिक हो, हामी खुसी पनि छौँ, तर यसरी जबरजस्ती चाहिँ गाडीमा लुटेर हाल्ने होइन नि त।
Rilmandu.com.
नै यिनीहरू धनी छन्, यिनीहरू ठुलो बडा छन्, गरिब मर्नु, गरिबलाई नमार्नु, उहाँहरूलाई चाहिँ हामीलाई कहीँ दिनुहोस्, हामीलाई दिनु, ठाउँ दिनु, हामीलाई
सेन्टिमेन्टल कुरा गरेर पशुपति क्षेत्रमा बसेर व्यापार गरेर खान पाइँदैन दिदी,
हामीलाई ठाउँ दिनु,
ठाउँ त प्रशस्त बाहिर पनि छ नि, तपाईँले पसल राख्नाले सबैलाई समस्या भयो।
नै, हामीलाई यहाँ चाहिँदैन।
तपाईँको दुःख होला।
तपाईँहरूले जहाँ देखाइदियो हामी त्यहीँ बस्छौँ, बसेन भने हामीलाई काट्नु, मार्नु, हामी जनता हो, सबैले गरी खान पाउनुपर्छ।
खान पाइनँ, मेरो कोठा बाँच्दिनँ पहिला कोही छैन भन्ने कुरो अन्त व्यवस्थित के गर्छ अब सहिलो हुन्छ त्यो काम गर्ने हो।
पशुपतिनाथलाई फुलै चढाउनु पाइँदैन, छैन नि, भगवानको फुल बेचेर हामी नमार्नु, पापीहरू हो यिनीहरू सबै, निर्मूल पारेर यिनीहरू चोरहरू हो यिनीहरू, यिनीहरूलाई धर्म लाग्छ गरेर खान दिए कहीँ दिनु नि, हामीलाई यहीँ नदिनु,
जहाँ पनि गरेर खाएको छ।
अन्त कहीँनिर दिए भइहाल्यो हामीलाई, हाम्रो कोही छैन, यस्तै गरेर हामीले कोठा भाडा दिन्छौँ, यस्तो रुवाबासी पारेर ठिक्क पऱ्यो लहाट्यौँ भन्छन्, 20 रुपियाँ फुल हामीले बेच्यौँ भने सटरवालाले 200को एउटा फुल बेच्छन् हजुर। धनीले त त्यो किन्छ, गरिबहरूले त किन्न सक्दैन। हामीलाई कमाएर खान दिनु पर्यो नि, हामीलाई घर देऊ भनेको छैन, सम्पत्ति देऊ भनेको छैन।
मान्छे आएको के भगवानको गहना हो यो। किन झपाउने हाम्रो सामान? आज हामीलाई रोएर लहर्दिएर
हाम्रो कोही छैन।
न फुल बेचेर खाने हो, खाने हो, फुल बेचेर खाने हो, नभए मार, नभए भगवान मारिस, नभए मलाई मारिस। आज त्यसले भोट जित्यो, आज त्यसलाई नोट भयो, हामीलाई खै त त्यसलाई सबै हाम्रो व्यवस्था हाम्रो यही हो, हाम्रो व्यवस्था हाम्रो यही हो। त्यसलाई चाहिँ नोट आउँछ यत्रो यत्रो बाहिरबाट। लकडाउनमा पनि यति चामल पैसा थुप्रायो, जस्तो भए पनि हामीले मागेर खायौँ, जिउ जमान पाल्यौँ। भगवान्ले आज हामीलाई बचायो, आज हामीलाई बचायो भने आज हाम्रो ज्वरो त्यसले किन खन्छ? त्यो नेता बन्छ भने हामी पनि छोराछोरी हाम्रो पनि भोलि नेता बन्छ। हामी रानी आइमै हो, तर हामीले कमाएर खाँदैन। आज हाम्रो मन्दिरभित्र फुल किन झिक्छ? यो हग्या हो, यो मुत्या हो, यो माग्ने हग्छ मुत्छ। म सोर्छु बिहान आएर यहाँ पोसा लाग्छु, भगवान्को गहना हो। आज हामीलाई किन निमार्छ त्यसले? आज हामीलाई किन निमार्छ? निमार्छ भने निमार्न पाइन्छ, निमार्न पाइन्छ। हामी कमाएर खाने हो, कसैको चोर्या छैन, कसैको लुट्या छैन। आफै दुःख साथी 5 रुपियाँ 10 रुपियाँ भक्ताले दिन्छन्। आज हामी कमाएर खाएको, आज हामीलाई मार्न पाइन्छ? किन मार्ने हामीलाई? हामीलाई मार भने विकास कोष मार, त्यो मन्दिर मार, अनि हामीलाई मार। हामी त भगवान्को गहना हो, हामी त भगवान्को गहना हो। नभए लहर थुन, सक्छस् भने लहर थुन, नभए कमाएर खाने हो।
मात्रै पाउनुभयो, के भन्नुहुन्छ यो कामलाई अथवा महानगरपालिका?
राम्रो काम हो, उहाँले गर्नुभयो, धेरै खुसी छु।
ओके, उहाँले भन्नुभएको जुन हटाउनुहुन्छ अब यहाँबाट।
ए बाबु, त्यो बोर्ड चाहिँ हालिदिनु पहिला।
पाइँदैन है, यो कुनै पनि सामग्री हो, यो खाली गरिहाल्नु, निकालिहाल्नुहोस्। निकाल्दा के छ त्यो निकाल्नु, के छोड्नु जस्तो कुरा अहिले फेरि तपाईँले हामी सन्देश चाहिँ निकालेको गरी फेरि अहिले हामी गएपछि राख्छु भन्नु भने अहिले त हामी बोल्दैनौँ, तपाईँसित बोल्दैन, गाडी आएर गाडीमा लोड चाहिँ हुन्छ है। फेरि अहिले हामी सुत्न ल्याएको छौँ, अहिले लोड हुन्छ। त्यही त उहाँले बुझ्नु भएको छ, नबुझेको ठाउँमा फेरि बुझाउन गाह्रो पर्छ। ठिक छ, हाम्रो नेपालीको बानी उसले गर्यो मैले गर्नुहुन्छ भने बानी हो। अब त्यो बानी हटाउनु पर्छ हामीले। अब तपाईँले के गर्नुपर्छ नि, सटरभन्दा बाहिर जुन तपाईँको सटर लाग्छ नि।
त्योभन्दा बाहिर कुनै पनि सामान राख्नु भएन। होइन, तपाईँको एउटा के हुन्छ नि, यो त बाहिरको हो नि, मान्छेले किन्ने ठाउँ चाहियो। सट्टरभन्दा बाहिर मान्छेले सट्टरमा बसी तपाईँको सामान बाहिर किन्छ र यो कुनै पनि सामान पाएन। आजलाई हामीले तपाईँलाई सूचना दिएको छौँ। अब यो यस्तो गर्नु हुँदो रहन्छ। अब हामीले स्वच्छ काठमाडौँ भनेको स्वच्छ सफा हराभरा राम्रो खालको देखाउनु पर्यो। पहिला जस्तो जताभावी त्यो पाल, यो पाल टाङ्गा चाहिँ हेर्दा पनि कोही विदेशीहरू आउँछ नि यहाँ त, त्यो पुरातत्व विभागमा त पुरै विदेशीहरू आउँछन्। यस्तो पाल देखेपछि नेपाल यस्तो भन्छ नि, यसको लागि पुरा राम्रो देखाउने यो पाल यो सबै सब।
तपाईँले बाहिर नै राख्न थाल्नुभयो के हो?
कुरै गर्नु पर्दैन, एकदम राम्रो।
हजुर।
यति सरसफाइ गर्ने, यति गर्दाखेरि एकदम राम्रो।
तपाईँले यो अगाडि चाहिँ किन राख्नु भएको?
होइन, यो किन राखेको बाबु, यो सबै हाम्रो अब त्यो आफ्नै सेफ हुन्छ नि, यति ठाउँ हाम्रो।
यो त सार्वजनिक होइन र?
होइन, यो हाम्रो नक्सा यति छोडेर हामीले घर बनाएको आफ्नै, हामी भाडामा पनि बाबु आफ्नै हो, यति आफ्नै हो, यति छोडेर हामी घर बनाएको, त्यसैले हामीले यो राखेको। यो बाली यो
यो तपाईँको नक्सामा छ भने पनि पछि त फेरि हटाउनु मिल्दैन नि त फेरि।
अब उहाँले हटाउनु भन्दाखेरि म
नक्सामा नभएर त हटाउनु होइन,
होइन बाबु, म नक्सै देखाइदिन्छु हजुरलाई, नभयो भने म सब देखाइदिन्छु, म क्लियर छु।
यो त साह्रै अत्याचारै। यो त पुरै दिदी, यो त मान्छे बस्नलाई आरो आउने भक्तहरू बस्ने ठाउँ हो। तपाईँलाई त यस्तो व्यवहार गर्न पाएन नि। यस्तो ठाउँमा यो त मान्छेहरू आएर बस्ने ठाउँ हो, रेस्टको ठाउँ हो यो। तपाईँलाई व्यवहार गर्ने ठाउँ हो यो। आफै सोच्नु सजिलो हुँदैन।
आज लान्न भन्ने थियो होइन, आज समय सूचना मात्र जानकारी दिन आउनु भयो होइन।
जानकारी मात्रै गराउनु भनेको छ आज। भोलिदेखि आज किन तपाईँहरूले हाल्नु यो?
अरू चिज खोइ
भोलि मात्रै हुन्छ।
बसेर वडामा 2 घन्टा मिटिङ बसेर आएर
हामी यहीँकै हो नि, हामी त हामीले यहाँ
कुरा गर्नु।
यहाँ आउनुहोस् पहिला।
आज वडामा 2 घन्टासम्म आज चाहिँ सम्झौता बुझाउने भनेर मात्र आएको हो। यहाँ आएर 81 आएर चाहिँ सबै सामान लानु भनेर उचित होइन नि त। त्यो त म वडा चाहिँ बैठकमा के औचित्य भयो?
अहिलेसम्म जानकारी दिएको थिएन सर।
सबै माथिदेखि सबैले आज सब यहाँ पसलहरूले चाहिँ जानकारी पनि दिन आएको होइन। भोलिदेखि नराख्नुहोस् भनेर आग्रह गर्न आएको। भएन। बैठक बसेर सामान नलानी सम्झौता आएको होइन। हटाइदिनु हटाउँदैछ। सामान सबै गाडीमा
तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भनेको टेर्नुहुन्न।
सामान त्यत्रो छ मान्छे
मिडिया होइन, सामान त हामीले कम राखेका छौँ। तपाईँहरू
सामान चाहिँ राख्नु मान्छे हुनु पर्यो।
सार्वजनिक
ए बाबा, यहाँ उठाउँदैछ त, यहाँ उठाउनु तपाईँले के उठाउँदैछ नि त?
हामी उठाउँदैछौँ। तपाईँहरू क्लियर हुनु, सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ या
उहाँको पनि उठाउँदैछ। हेर्नुहोस्, तपाईँहरू यता फोकस गर्नुहोस् कि उठाउँदैछ, उठाएर त भोलिदेखि राख्न भन्दैछ उहाँहरूले। भोलि आउनुहोस्, फेरि उठाएर राख्यो भने त उठाएर लगे भइहाल्छ नि।
भोलि आयो भने हामी आफै उठाइदिन्छौँ नि।
तपाईँ चाहिँ मिटिङमा बसे भन्नुभयो।
म त मिटिङ बसेँ।
तपाईँ चाहिँ यो पशुपति विकास कोषको हो कि अथवा तपाईँको स्थानीय बासिन्दा।
म स्थानीय बासिन्दा हो।
यहाँ चाहिँ यो सार्वजनिक स्थानमा यो राख्न पाइँदैन भनेर योभन्दा पहिला
यो त मन्दिर अगाडि छ, हामी पनि यहाँको राम्रो होस्, पछि स्वच्छ सफा होस् भन्ने हाम्रो पनि चाहना हो। तर 81 आएर यस्तो बैठकमा एउटा कुरा गर्ने, यहाँ आएर अर्को कुरा गर्ने त भएन नि। उता उहाँहरूको उठाउने मान्छे छैन, दुईजना मान्छे त्यत्रो सामान त राख्न सक्दैन, एकैचोटि राख्न सक्दैन नि। त्यो कुरा बुझ्नु पर्यो।
हटाउँछ, हटाउने कहाँ हटाउँछ? कसले
सामान लानुभयो लुटेर, हाम्रो सामान।
खाना कसले दिने अब?
यहाँ बस्नुभन्दा पहिला तपाईँहरूले बुझ्नु पर्ने हो नि त, यहाँ राख्न पाउने हो कि सार्वजनिक स्थल हो कि पसल राखेर हिँड्ने चाहिँ कहाँ?
कस्तो बुझ्नु पर्ने? यहाँ पसल राखेको 25 वर्ष 25 वर्ष भयो यहाँ पसल
हिँड्ने चाहिँ कहाँ? ठिक छ, योभन्दा पहिला त काठमाडौँ महानगरै सफा हुँदैछ नि त, अहिले पशुपति
आएर सूचना दिन पर्यो नि त ब्रदर, सूचनै नदिकन आएर डाइरेक्ट पसल उठाएर लगाएर त हुँदैन नि त।
अनि तपाईँ सूचना पाउनु भएको छैन?
कहिले दियो सूचना?
35 दिने
सूचना दिएको छैन, यहाँ दिएको छैन, दिएको छैन।
काठमाडौँभरि यो सार्वजनिक स्थललाई यस्तो राख्न नपाइने भनेर तपाईँहरूले मिडियामा आइरहेको छ, हेर्नु भएको छैन अहिलेसम्म भिडियो?
मिडियामा हेरेर भएन नि त, हामीलाई सूचना दिन पर्यो नि त।
एउटा नाङ्लो सबै बालबच्चा पालेर बसेको कार्यक्रम थियो, मन्दिरमा हामी गएको थियौँ, आउँदा आउँदा सबै गाडीमा हालिसक्नु भएको छ।
तपाईँको वडा
तपाईँलाई यो कार्य चाहिँ कस्तो लाग्छ त, ठिक हो कि बेठिक हो?
ठिक हो, यो गरेर ठिक हो, हामी खुसी पनि छौँ। तर यसरी जबरजस्ती चाहिँ गाडीमा लुटेर हाल्ने होइन नि त।
के यो लुटेकै हो त?
लुटेकै हो, हामीलाई हटा भने हामी हटाइहाल्छौँ।
Rilmandu.com।